पर्ला जस्तो भएर पर्ला जस्तो होइन, पर्नै थालिसकेको छ। उहाँबाट पानी केरा त हाम्रोमा त यस्तो बनाउँछ साथीहरू, देख्नुभयो? केरा त हामीले त मर्चा हालेर यसको त जुस पकाइदिन्छौँ, यस्तो छ। अनि चाहिँ केरा लास्टै मिठो खालको केरा हो नि फेरि साथीहरू यो त। साथीहरू खाना पस्किसके, भात मुन्टा। यस्तो पानीमा चर्न नै पाएन, हेर्नु त पानी पर। Hello hello, good morning. Hello गर्नु, हाई गर्न पनि हेर्नु न हातमा के भरि नभरि छ। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। अनि आज चाहिँ विशेष साउने सङ्क्रान्ति, तर हाम्रोतिर त मासु नै काटेन त साथीहरू, के भएको होला? गाउँघरमा त यस्तो नि त, बजार नजिक हुँदैन, अनि यसो छिमेकमा काट्छन् ओर्छन्, वल्लो गाउँ पल्लो गाउँ भन्ने खाइन्थ्यो। अहिले त काटेनन् मान्छेहरूले, सङ्क्रान्ति नै मनाएनन् क्या हो। अनि म चाहिँ अहिले बिहानै बिहानै भन्दा नि बिहान त कति बिहान हुनु र, अहिले चाहिँ बारीतिर जाँदैछु घाँस काट्नलाई। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले बिहानै 6:30 बजीको मौसमको अपडेट यस्तो छ, तपाईँहरू हेर्नुहोस्। अनि जाँदैछ अहिले त नबिर्सिकन मैले हेर्नु न बुट लगाएको, नत्र भने त नि मैले जहिले बिर्सिन्छु। अनि पन्जा सन्जा छ, घाँस काट्नुपर्ने हुन्छ कान्लामा। भैँसीहरू हाम्रो बेसीमा थियो क्या साथीहरू होइन, हिजो दाइहरूले दिदीहरूले ल्याउनु भएछ। अनि झोड मार्नुको लागि यस्तो मजाले यिनीहरूले भुइँको घाँस खाइदिन्छ कि भुइँको घाँस खान्छ, साथसाथै यहाँ कान्ला पनि काट्दै हालिदिनु पर्ने हुन्छ। यस्तो कान्ला काट्छु कि म अब। अनि बिउ चाहिँ मेरो यस्तो भइसकेको छ साथीहरू, कोदोको बिउ चाहिँ मेरो भन्न आइपुगेको छु, मतलब मैले छरेको यस्तो भइसकेको छ। भमाराहरू फुलमा घुमिरहेछ ऊ, म त यो भमारा देख्नु सक्दिनँ हौ कस्तो खालकेहरू। अनि कान्लामा यस्तो छ भैँसीहरू चाहिँ लमतन्नै सुतेको छ। अनि यो अलिअलिको काल्ला चाहिँ काट्दै तिनीहरूलाई दिनुपर्ने हुन्छ क्या साथीहरू, काल्ला काट्दै यिनीहरूलाई दिनुपर्ने हुन्छ। यिनीहरूले यस्तो झोर मार्छ क्या, यस्तो मजाले मार्छ कि बाबै हो, यस्तै हुनुपर्ने हो कि खासमा। यस्तो मारेपछि टक्कैसँग जोत दिनुपर्छ बस। अनि साउने सङ्क्रान्ति हाम्रोतिर त झुर भयो, त्यही गाउँघरमा भनेको अरू केही न, यतै मासु सासु काट्थे, यतै खाइन्थ्यो होइन, त्यो पनि काटेनन्। खैर केही छैन, घरमा हाम्रा कुखुरा छन्, अन्डा छन्, कुखुरा त के काटेर खानु र अहिले नि। अनि अन्डा सन्डा खानु पर्ला कि, त्यो पनि मन लाग्यो भने, नत्र खाइराखेको हो अन्डा। मेरोमा आजभोलि चाहिँ अन्डा इनफ छ क्या साथीहरू, मेरो 6वटा 5वटा 6वटा पोथीहरूले अन्डा पारिरहेछ। अन्डा त मैले कति खाएँ खाएँ यो महिनामा साथीहरू, धेरै खाएँ अन्डा। अनि त्यही हो, उठाएर बस्छन्, अलिअलि दिनुपर्छन्, त्यही हो। अनि काट्नुपर्ने कान्लाहरू चाहिँ यही हो, अब काट्दै थुपार्नुपर्छन्, खान्छन्। कान्ला त हेर्नु न लजावन्ती छ क्या, अनि त्यसैको लागि नत्र त खासै ग्लोभ्स पनि नलाइने, त्यो लजावन्ती छ काँडा काँडै काँडा, त्यसको लागि लाउनु पर्ने हुन्छ ग्लोभ्स। काल्ला देखेर त हेर्नु न, हो यो घाँडी यस्तो छ, यिनीहरूले सब यस्तो चिल्लो बनाउँछ। अब हेर्नु है साथीहरू, यिनीहरू पनि त ज्ञानी छन्, यिनीहरूले सब खान्छन् काल्ला, यिनीहरूले सब खाइदिन्छन्। अलिअलि काट्छु मैले।
मेरो फोनको कभर यस्तरी उक्किँदैछ साथीहरू, यो धेरै वर्ष पुरानो भयो नि, आफै यस्तरी भाँचिने उक्किने भइरहेछ। एउटा यो फोनको एक पाटो ऊ नै छैन साथीहरू। अनि भाइसँग पठाएको, हाम्रो कान्छा भाइसँग, देवरसँग, उहाँ जानुभएको कति भइसक्यो आउनै भएको छैन, ल्याइदिनु है भनेको थिएँ। हेर्नु न मेरो त फोन बिजोग छ, यस्तो उक्किँदै जान्छ, यस्तो भाँच्दै जान्छ है, पुरै एक पाटो छैन। अनि भुइँसी चाहिँ यहाँ दाइले सारेर जानुभयो, एउटा यहाँ एउटा त्यहाँ। मैले चाहिँ त्यहाँ अलिकति घाँस काटेँ, उतापट्टिबाट ल्याउँदैछु। यति काटिसक्नु त जानु भनेको अल्छीले त मर्ला जस्तो भयो। अनि एकछिन बिसाएको, पानी पियो, मैले पानी खायो पियो उति। अनि मौसम चाहिँ यस्तो बबाल दामी छ क्या साथीहरू। तर एकछिन बस्यो भने यो वस्तु थलमा त झिँगाले नै बस्न दिँदैन क्या साथीहरू, झिँगा खै गर्छ। त्यही भएर भैँसीहरूले यस्तो मजाले ढुटाउँछ यो, अब यस्तो घारी यस्तो बनाउँछ है। यति गरेपछि पर्लक्कै जोतेपछि राम्रो हुन्छ। उति त्यहाँ एउटाले चेम्काउँदैछ, मतलब चेम्काउँदैछ भनेको चाहिँ हाम्रो भाषाबाट मार्दैछ, यहाँले मार्छ खान्छ। भैँसीहरू फेरि राम्रो घाँस खान्छ नि त, गाईहरू भने खासै घिनाउँदै घिनाउँदै घाँस खान्छन्। भैँसीहरू त माडक मुरु भयो। यो यतिको अहिले सार्नुभएको, अहिले भरे आउँदाखेरि यस्तै बनाइराखेको हुन्छ। त यस्तो हो साथीहरू, यस्तो जङ्गल मार्नुपर्ने हुन्छ, कानलाई चाहिँ काट्नुपर्ने हुन्छ त्यसरी। अनि यस्तो चाहिँ यतिकै गाह्रो छ हौ, काम गरी खान नि गाह्रो छ साथीहरू, काम गरी खान गाह्रो रहेछ, गरी खान नसकिने रहेछ। मलाई कसले पाल्छ होला नि बाबै, पिरैले मर्छु होला। ल भैँसी त माथिल्लो घरलाई त निस्किन्छ है क्या हो, खुसी अन्त फेरि बिउबारी त चिल्लै बनाउँछ त साथीहरूले त। बिउबारी अनि चिल्लै बनायो भन्दाखेरि अर्को बिउ छरेर साथ देख्दैन। भैँसीको यत्रो यत्रो खुट्टाले पटक पटक टेकेपछि त सकियो त भाइ, गाह्रो छ साथीहरू। मैले चाहिँ घाँस काटेँ, मलाई चाहिँ वाक्क दिक्क भयो अहिलेको लागि चाहिँ। म जान्छु साथीहरू घर। म चाहिँ यति फाँडेँ उता छ। अब आजको दिन ढुक्क भयो, घाँस सास दिनभरिलाई पुग्छ। त्यहाँ थुपारे उता त्यहाँनिर चल्दिने हो साथीहरू, चल्दिने हो। अब चल्दिने हो। यो घाँस चाहिँ भेलाउनु पर्ला कि ठाउँमा पार्नु पर्ला कि यतिकै होस् कि सुकिजान्छ होला। त्यही हो, चाहिँ घर जान्छु अनि खाना पकाएर खान्छु। तर आज किन मलाई भोकै लागेको छैन हौ, सङ्क्रान्ति भएर क्या हो यस्तै गर्छ कि। अहिले बटारी हो नि त, बटारी हो नि त बहिनी, यसको फुकाउँछु है त साथीहरू म। जुम्रा छ यसको त थुप्रो। यसले गर्दाखेरि यसरी बटारिन्छ। अनि तिमी नघुम न धेर, नि कति घुमेको कति घुमेको। जुम्रा छ है, जुम्रा छ अबै, जुम्रा लाजर भैँसीको जुम्रा छ। घर चल्दिएको म। यहाँनिर चाहिँ अस्तिको अलिकति सानो मकै पनि रहेछ। यो दुइटा डबल पारेर पन्जा लाउनु पऱ्यो भने को अप्ठ्यारो हुने रहेछ साथीहरू। त्यही भएर मैले पारिनँ, सिङ्गलैले काटेँ। काँडा छ नि त कानलाई भरि, अनि घोच्छ भनेर क्या साथीहरू। दिनभरि चर्दै बस्छ है गएको। साथीहरू अहिले चाहिँ म खाना पकाउँदैछु। यस्तो पसिना पसिना भएको भए म त मरेँ होला हौ। अनि भात चाहिँ पाइसकेको छ। ऊ त्यहाँ ताई बसाउने, कुकर बसाउने, मेरो आइडिया त्यस्तो छ साथीहरू क्या। कुकर कालो हुन्छ, मस्काउनु सकिनँ। ग्यास पनि छन त छ कि, तर अलिकति मात्रै छ होला, सकिनु लागेको छ। अब यहाँ त भर्नु पनि टाढा छ, गाडीहरू आजभोलि चल्दैन, अनि गाह्रो छ। अनि सबै अघिना पनि मैले खोया मकै छोडाएर सबै त्यो खोया पनि अरूहरू चाहिँ फाल्छन्, म चाहिँ पोल्छु। म चाहिँ केही पनि नफालौँ भन्ने मान्छे हो क्या साथीहरू होइन। अनि मुन्टा केलाएर धोएर ल्याएको छु। त्यो सानो खाले टमाटर पनि थियो, त्यो पनि। अनि दाल पनि नपकाएको साथीहरू मैले, एक्लै बस्नु छ, कुकर पनि जुठो पार, दाल पकाउने भाँडा पनि जुठो पार, अर्को पनि कराई पनि जुठो पार। भाँडा धुनुको अल्छीले हो क्या साथीहरू, म चाहिँ त्यही भाँडा धुनुको अल्छीले। अनि दाल त छ कि, कालो दाल फलाएको थिएँ नि त मैले टन्नै, अनि एक्लैलाई त थुप्रो हुन्छ त। दाल चाहिँ छ तर पकाउनै अल्छी लाग्छ क्या साथीहरू मलाई। सायद यो अर्को दाल फलुन्जेल अर्को दाल छर्छु, अनि फलुन्जेलसम्म मलाई दाल पुग्छ होला कालो दाल। अनि भाँडा धुनुको अल्छीले दाल नपकाएको, अब यही मुन्टा पकाउने हो, खाइदिने हो भात, यसो रुचिहाल्छ एक पेटको लागि गल्यो। मेरो साथीहरू, मेरो गु खाने बुद्धि छ नि, गु खाने बुद्धि, घाँस खाने बुद्धि, गु नै चाहिँ अति भयो। घाँस खाने बुद्धिले मैले पर मेलोमा नै अघि घाँस काटेको ठाउँमै उयो छोडेर आएछु क्या, स्टिक छोडेर आएछु। अनि लिन हिँडेको बाटैमा छ नि त, अहिले केटाकेटीले भए कता उडाइदियो, लगिदियो, फ्याँकिदियो होइन। अनि घाँस खाने बुद्धिले त्यति बिर्सेछ। खानासाना पाक्यो, अब खानु पऱ्यो, छोटो भिडियो पनि बनाउनु खिच्नु पऱ्यो भनेको त स्टिक नै छैन भाइ। भोक लागिरहेछ यहाँनिर। मैले चाहिँ बिहान कपाल धोएको थिएँ क्या, मतलब नुहाएको थिएँ, अनि सुकाएकै छैन। यस्तो भएर त टाउको दुख्छ त, चिसो गरिन्छ। अब यो कपाल यत्तिकै गरेर सुकाएर काम गरौँ भने त म सक्दै सक्दिनँ मेन कुरा। अनि पोको पार्दाखेरि चिसो गरिने, अनि यत्तिकै सेन्टी फ्ल्याट हुने सम्भावना धेरै छ मेरो चाहिँ। जाँदैछु राक्षसनी जस्तो कपाल फिजाएर होइन साथीहरू, चल्दिँदैछु चल्दिँदैछु, अब ल्याएर आएर खाना खानुपर्ने हुन्छ। भुइँसीहरू ढाडिएर सुतेछ, यस्तो लमा टन्ने आनन्द आएर होला होइन। मलाई बेसीतिर गएको थिएँ, बेसीमा चाहिँ अलिक घाँस थिएन क्या साथीहरू, घाँस नभएको ठाउँमा यिनीहरू गएर आएको, एक्कासी घाँस देख्ने, घाँस भएको ठाउँमा अलिक दिन आयो। आमामा यिनीहरूको त दसैँ छ दसैँ, यस्तो छ कि घाँस, राम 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 राम। यहीँ राखेको थिएँ, यहीँ बिर्सेर गएछु क्या साथीहरू। दिमाग छ त त्यस्तो मेरो, अनि भन्न फेट यस्तो नि हुन्छ, यस्तो पनि हुन्छ र भने हुँदो रहेछ त है। के गर्छ हो भैँसी? हैया हैया बिउ साथीहरू खाना पस्किसके, भात मुन्टा, मुन्टा चाहिँ हरियो हरियो खानु भनेको, पस्किने बित्तिकै खानु पऱ्यो भनेको स्टिक लिनु गयो, उहिले छोपेर राख्दाखेरि यस्तो पाकिजान्छ क्या साथीहरू, डल्ले खोर्सानी। दाल साल छैन साथीहरू, आज नपकाई खाइदिने हो भात। अब खानै त पऱ्यो नि गर्मी हुँदा हुँदै पनि साथीहरू होइन। मलाई मुन्टा चाहिँ यस्तो लामो लामै मनपर्छ। अन्डा पकाएर खानु भनेको, उसिनेर यसो भुटभाट पकाएर खानु भनेको अल्छी लाग्यो साथीहरू।
पानी पर्ला जस्तो भएर पर्ला जस्तो होइन, पर्नै थालिसकेको छ। उहाँबाट पानी आयो। मैले भैँसीलाई पानी खुवाएको छुइनँ, पर गएर आकाशकै पानी खान्छन् होला, पर्न लागेको छ। मैले चाहिँ मकै सुकाएको छु, यहाँ चाहिँ यति सुकाएको होइन, यताभरि एकछिन पिलिक्क घाम निस्किन्छ, फेरि सुकायो, फेरि पानी एकछिन झर्र झर्छ, फेरि उठायो। मेरो दिन चाहिँ यस्तै बित्यो आज चाहिँ भन्नुपर्दा साथीहरू होइन। बाख्राहरू पारी पाखामा चर्दैछ, बाख्राहरू त्यहाँ पाखामा चर्दैछ हौ, तिनीहरूले विचार गर्नुपर्ने हुन्छ। अनि मकैहरू उठाउनु पर्ने हुन्छ। के के काम छ हौ, के के काम छ घरको काम। आजभोलि चाहिँ म घरमा हिजोदेखि चाहिँ बिल्कुल म मात्र छु। अघि दाईहरू एकछिन भन्नु पनि फेरि जानुभयो, सबैजना बेसी जानुभएको छ कि। अनि म घर पर्खिने म छु। केरा पाएको छ यहाँनिर, मकैहरू यस्तो विपत्ता छ यहाँनिर सबै उमासतिर पनि टाढोतिर पनि। पानी नपरेर ए घाम नलागेर यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। के रहेछ यो? आमाहरूले के हाल्नु? केरा त हाम्रोमा त यस्तो बनाउँछ साथीहरू, देख्नुभयो? केरा त हामीले त मर्चा हालेर यसको त जुस पकाइदिन्छौँ, यस्तो छ। अनि चाहिँ केरा लास्टै मिठो खालको केरा हो नि फेरि साथीहरू, यो त कस्तो मिठो छ, तर धेरै खान सक्दिनँ फेरि म। धेरै ओभर खायो भने चारवटा हो, त्योभन्दा बेसी खान सक्दिनँ, एउटा दुईवटा चाहिँ खाइरहन्छु। त्यहाँ चाहिँ हाम्रो त यतिकै हुन्छ केरा त, जुस बनायो खायो होइन, खासै अरू खाँदैनन् केरा। हाम्रो घरमा केरा खाने भनेको म प्रायः म अनि हाम्रो भाइ मात्रै हो। हाम्रो कान्छा भाइ खानुहुन्छ, उहाँ घरमा हुनुहुन्न आजभोलि, नत्र अरू खासै केरा खानुहुन्न। उहाँहरूलाई जुस मात्रै मनपर्छ केराको, हामीलाई चाहिँ पाकेको मनपर्छ। यो त साथीहरू भन्नुहुन्छ यस्तो मिठो छ कि शब्दमा बयान गरेर साथी छैन, बास्ना पनि त्यस्तै मगमग। म पनि बजारमा धेरै बसेको हो नि त साथीहरू होइन, त बजारतिर कहिलेकाहीँ खानु मन लाग्ने केरा किन्नु गयो, हुन त अब नराम्रो लाग्न सक्छ, तर हो क्या त्यो बोक्रा मात्रै बाक्लो नि बाक्लो, भित्र पनि त्यो कस्तो घुरुक घुरुक पारेको क्या। यो यस्तो राम्रो हुन्छ कि हाम्रोतिर भएको चाहिँ अर्ग्यानिक हो नि त। ओ my God, दिनमा दुई चारवटा खानु पाए फेरिन्थ्यो होला है ताकत आएर भने जस्तो। तर हाम्रोमा त डेली केरा त प्रायः भइरहेकै हुन्छ, कहिले काहीँ होला नहुने। त्यो पनि त अब छिप्पिन्छ, हामीले झटपट बनाएर बनिने होइन, फलाउनु पऱ्यो, छिप्पिनु पऱ्यो होइन, अनि पाक्नु पऱ्यो। हामी चाहिँ कस्तो भने बोटमा पाक्नु थालेपछि मात्रै काट्छौँ नि त, बोटमा नपाकी हामी काट्दैनौँ। त्यो बबाल मिठो केरा खाइयो बसियो होइन, बाख्राहरू पर्खिँदै बसिरह्यो। अब मकैहरू उठाउँछ, उठाउनु त उठाइसक्यो, माथि अलिकति छ। अनि एकछिन फिजा हेरेको, कुखुराहरूले पनि खाएनन्, कुखुराले पनि छोडेका मकै हो, यसो सिला पारेको। मौसम छ त्यस्तो, के गर्ने होला बाबै। अनि यो तपाईँहरूलाई यो मेरो कपाल हेयर स्टाइल देखेर तपाईँहरू कस्तो के पागलनी जस्तो देखिरहनु भयो होला। मैले चाहिँ कपाल नकोरेको कति दिन भइसक्यो होइन, अघि बिहान नुहाएँ मात्रै धोएँ, अनि यो सुकेको पनि छैन, यो डल्लो यत्तिकै छ, यत्तिकै गुजुल्टाएको छु। अनि यो यतिकै धुँदाखेरि तपाईँहरू कपाल कोर्नुहुन्छ होला है, म त धुने सरासर यसो साफ स्याम्पू लाउने, मचाक मिचिक पार्ने, मैल जति फाल्ने, अनि यस्तै डल्ला पार्दै हिँड्ने।
यस्तो छ कपाल कोर्न। मेन कुरा त भोलि गर्मीमा मलाई नभ्याएर भन्दिनँ म, गर्मीमा मलाई कपाल कोर्नु अल्छी लाग्छ एकदम। त्यो कपालले यो शरीरमा छोयो भने एकदम मलाई उ लाग्छ। हुन त कपाल नभए पनि फेरि राम्रो देखिन्न, कपाल त हुनैपर्ने हुन्छ। त्यस्तो छ मेरो बानी चाहिँ हेरौँ होइन। कहाँ मैले त यो घरको त बाब्रै उकायो त। ला त्यहाँ झर फेरि। आम्मामा ढङ्ग त मेरो त फेरि थोरै छ त। मुन्टा भन्नुहुन्छ भने मुन्टा कति छ खानु, कति खानु मुन्टा। पिँडालु त्यतै छ, मह पनि यतै छ। हाम्रो बारदलीबाट देखिने भ्यू चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो किचन हो। यहाँबाट बसेर खाना खाने, यस्तो भ्यू हेर्दै खाना खानु पाइन्छ हाम्रो त। देख्नुभयो साथीहरू, जस प्राकृतिक प्रेमीहरूलाई चाहिँ रमाइलो लाग्छ। म चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ। त्यस्तो हरियाली भ्यू हेर्दै खाना खानु पाइन्छ, शीतल हावा चलिदिन्छ। अनि यसो मासु सासु काटियो भने उयो ठुल्ठुलो पात भएको बिरुवा छ, त्यो ल्याउने हो, एक पात टक्कै मासु हाल्ने हो, खाने हो, अनि चिच्चा गर्ने हो, फालिदिने हो। कसले भाडा धुन्छ साथीहरू होइन? हरेक कुराको जुगाड हुन्छ क्या गाउँघरमा साथीहरू, जे कुराको पनि उयो हुन्छ। छैन भने पनि सबै प्राकृतिकले जुगाड गरिदिएको हुन्छ, आफू हामीले चलाउन जान्नु पऱ्यो, युज गर्न जान्नु पऱ्यो। सो त्यही हो, म यति गफ छाड्दै यहाँनिर घरमै छ काम। पाठाको बच्चाहरू घरै घरै आइरहन्छ क्या साथीहरू होइन। मकैहरू छोइदिन्छ, यताउति हगिदिन्छ आँगनतिर। फेरि हामी चाहिँ पुमा राई हो, पुमाहरूले त फेरि बाख्रा पाठा भनेपछि हामी पाल्न चाहिँ पाल्छौँ, तर एकदम हात धुने यो हाम्रो पित्रा भएको घरमा पस्न मिल्दैन। त्यही भएर हो साथीहरू, यो कपाल देखेर तपाईँहरू चाहिँ बेहोस नहुनु होला। मलाई गर्मी भएर यस्तो गरेको हो। अलिअलि तेल सेल लाएर कोर्नु हो भनेदेखि म पनि फेरि राम्री नै पो छु त, कपाल पनि राम्रै छ, तर यो जिउ छाडेर यस्तो भएको हो क्या भन्छ यो। जिउ छाडेको भन्छ नि, भन्छ नि, भन्दा नि मलाई बुढाले भन्नुहुन्छ के विधि जिउ छाडेको, यो कपाल पनि कोर्नु छैन भने मुख पनि धुनु छैन भन्नुहुन्छ क्या। त्यस्तै भएको हो यो चाहिँ। उयो पाखा मुन्टाको घारी पाखा हो हाम्रो, पिँडालु घारी यता हो, मुन्टाको घारी पाखा। ओ my God, मुन्टा त यहाँ कति छ छ। यो चाहिँ के झुन्डाको भन्नुहुन्छ होला फेरि, हाम्रो डस्टबिन हो नि साथीहरू। गाउँघरमा यतिकै धोक्रोमा पनि चलिहाल्छ होइन। यो चाहिँ मकै सुकाएको मेरो धोक्रोहरू हो, यहाँनिर चाहिँ चारो छ। अनि गाउँघरमा त डस्टबिन किनिराख्नु पर्दैन, हट्ट धोक्रो झुन्डै भरिन्छ। अनि त्यता फालिदियो। यहाँ नगरपालिकाको गाउँपालिकाको गाडी पनि आउँदैन, केही गर्न पनि पैसा तिर्नु पनि परेन, फालिदियो है जङ्गलतिर होइन, एउटा सीमित ठाउँमा हुन्छ। त्यही हो, आजभोलि चाहिँ यो फुल बबाल फुलिदिन्छ क्या साथीहरू। यो त पानी चिसो भइरहनु भने त यो जहिले फुलिरहन्छ क्या। यो फुल चाहिँ मेरो फेभरेट हो, एकदम मलाई मनपर्छ। कलर पनि क्या दामीको छ। अनि हाम्रो घरमा भएको फुल चाहिँ यही हो, अरू त छैन। पाठाको बच्चाहरूले कसो गर्दा यता चाहिँ आजभोलि अलिक सानो सानो छन्, यता आउन सकेका छैनन्। अलिक सानाहरू चाहिँ, ठुलाहरू चाहिँ जङ्गलै जान्छन्, नभए त कहाँ यस्तो राख्नु दिन्थ्यो, सब खाएर विरक्त पारिदिन्छ साथीहरू। त्यही हो, यता मुन्टै मुन्टा छ। आमामा मुन्टा त भन्नुहुन्छ नि, हाम्रोमा कति धेरै छ। ओ तलतिर पनि छ, यहाँ नि यत्रो मैले रोपेको छु, कति खानु। मलाई याद छ कि त्यो हामी बजारमा बस्दाखेरि मुन्टा 60 रुपियाँको यत्रो यत्रो मुठा, यत्रो मुठा होइन, 4-5 जनाले खानुपर्ने। त्यो पनि कस्तो भने अरट्ठ परेको छिप्पिएको होइन, त्यसलाई पकाउँदाखेरि पनि केलाउनु पनि त्यो बोक्रा नै नउकिने खालको, अनि केलाउन नसकिने अरट्ठ परेको त्यस्तो खाने क्या। यहाँ त यस्तो कलिलो कलिलो यत्रो यत्रो मोटो मोटो सप्रेको क्या, कलिलो कलिलो ठक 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 भाँचेर ल्यायो। अनि त्यो तलतिर त्यो त जखरक्क नपाक्ने, यो त एक दुईचोटि यसरी पल्टाएपछि यस्तो मजाले हुन्छ। ओ my God, दिलको ठन्डक मिल्ता है। त्यही खानु पायो भने मलाई खुसी लाग्छ। सो त्यही हो, धेरै गफ छाडेँ मैले। हिजो अस्ति मैले गोबर ल्याएको थिएँ कि घर लिप्नु भनेर, उब्रेको चुल्हा लिप्नु पऱ्यो भनेर राखेको थिएँ, त्यत्तिकै फेरि भइहाल्यो। कम त फुर्ती होइन म। यो चाहिँ गाईको गोबर, अनि त्यतै होस् मल। गाह्रो छ। अन्डा यता छ। यो चाहिँ अहिले भर्खर पारेको रहेछ, कोहीहरूको पल्लोको रहेछ, कोहीहरूको यता अन्डा पनि गरिदिएको रहेछ। मैले भिडियो पछि अन्डाको बयान गरेको छु कि साथीहरू, माफ पाऊँ, बोल्दा बोल्दा फुत्किहाल्छ होइन। त्यही हो, कहिले नदेखेको अन्डा भन्नु होला, तर होइन, भएको कुरा गरेको अरे नि त, झन्झट नमानिदिनु होला। त्यहाँनिर कुहिरो लागेपछि पानी पर्छ भन्ने हाम्रो धारणा छ, हाम्रो चलन छ गाउँघरमा। त्यहाँ कुहिरो लागेपछि पानी पर्न बेर लाग्दैन अहिले होइन, पर्दै रोकिँदै गरिरहेको बेला पानी पर्न सक्छ। साथीहरू बस्दा बस्दै पानी पऱ्यो, हेर्नु न अब बाख्राहरूको बिजोग भएन त, अब बाख्राहरू कता गयो, यस्तो पानीमा चर्न नै पाएन। हेर्नु त पानी परेर, हाम्रो त पानी पर्छ हेर्नु न, यो त हल्का मात्रै माथिसम्म आइदिन्छ पानी। फेरि घर त होचो छ त, त्यस्तो विधि यस्तै समस्याले नै घर त होचो बनाएको, तर हेर्नु न सब भित्र यस्तो हुन्छ कि हेर्नु न, आमामा पानी आएको, यहाँ धान छ, यो धान पनि भिज्ने भयो अब, भयो त अब यस्तै हुन्छ र नै। विरक्त लाग्दो छ हौ जिन्दगी पनि बेला बेला। अलिअलि घाम देखेको धानले त पनि ओसिन्छ, यस्तो हुन्छ, सबै भिज्छ। पानी परेर कति पानी परेको, तर साथीहरू आज चाहिँ पानी परेको थिएन नि त, हिजोदेखि पानी परेको थिएन साथीहरू, हिजो नि परेन, बिहान पऱ्यो एकछिन, अनि राति नपरेको, आज पऱ्यो कि। यस्तो छ, म घरै बसिरहेको छु, कामकाज केही छैन, घर बस्यो, बाख्राहरू हेर्नुपर्ने थियो। हेर्नु न यस्तो पानीमा बाख्राहरू पनि के हेर्नु, मै भिजिहाल्छु। अनि मैले भिडियो इन्ड गर्नु जहिले बिर्सिन्छु क्या साथीहरू, बिर्सिन्छु भन्दा नि यताउति काम गर्छु नि, रात परेको हुन्छ ला, त्यस बेला सम्झिन्छ। अनि आज चाहिँ छिटै इन्ड गर्नु पर्यो भनेर, छिटै त के भन्नु, अहिले कति बज्यो, अहिले 4:30 साथीहरू होइन। लाइन पनि आउन सक्छ नआउन पनि सक्छ, फोनमा थोरै चार्ज छ। अनि भिडियो इन्ड गर्नु पर्यो अब चाहिँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्दै म अर्को भिडियो फेरि लिएर पक्कै पनि आउने नै छु। त्यस भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ छुट्यौँ है त। नमस्ते, बाई बाई। मौसम